अहिले सिद्ध गुफाको वारी छु। यो देखिएको डाँडा चाहिँ सिद्ध गुफा हो। म चाहिँ गोर्खाको, अनि हाम्रो सिद्ध गुफा चाहिँ तनहुँमा पर्छ। गुफाबाट देखिने त पारिपट्टि डाँडामा यो जुन चौतारा छ, यही चौतारा डाँडा हो यो चाहिँ। अनि यहाँ मुनि खेत पनि देखिन्छ। डाँडा माथि बन्दीपुर, अनि तल्लोपट्टिको चाहिँ सिद्ध गुफा। अनि यता वारी चाहिँ यो जुन बन्दीपुर सिद्ध गुफापट्टि देखिने यतापट्टि चाहिँ हाम्रो गाउँ पर्छ, मेरो गाउँ पर्छ। यो गाउँलाई चाहिँ यो चाहिँ पालुङटार नगरपालिका हो। मान्छेहरू चाहिँ यही सिद्ध गुफाबाट देखिने फाँटै यही हो। यो फाँट चाहिँ यति ठुलो छ यो फाँट। अनि यो फाँटको तलपट्टि चाहिँ मर्स्याङ्दी नदी छ। कुमालटार सकिने बित्तिकै हाम्रो यो जुन भन्छ नि गोर्खाको सिमाना र तनहुँको सिमाना चाहिँ छुट्टिन लाग्यो है। म चाहिँ मर्स्याङ्दीको छेउमै आइसकेको छु। यस्तो छ अहिले यो जुन पुरानो पुल हुँदाखेरि चाहिँ यसरी बनाएको थिएन, घारेर बनाएको थिएन। अहिले नयाँ पुल भइसकेपछि चाहिँ यो नयाँ ठुल्ठुलो गाडीहरू नि तर्न पर्ने भएर, आउनु पर्ने भएर यस्तो बाटो बनाएको छ, ओह्रालो ओह्रालो छ। अनि टर्निङ पनि छ। यो म चाहिँ पुलमा आइसकेँ, गोर्खा र तनहुँको बोर्डर। यो पुल नै हो, पुलले जोड्छ गोर्खा र तनहुँलाई। यतापट्टि यो चाहिँ यो पालुङटार 7 पर्छ यता म बसेको, अहिले मैले भिडियो गर्दैतिर गएँ भने उतापट्टि पारि चाहिँ विमल नगर पर्छ तनहुँ। यो चाहिँ म विमल नगर आइपुगेँ। भन्दैन नि, यहाँबाट चाहिँ अब हामी सिद्ध गुफातिर लाग्छौँ। सिद्ध गुफाको एक्ज्याक्ट बाटो, काठमाडौँ जाने माइक्रोहरू यिनीहरू सबै। यहाँ चाहिँ देखाएको छ, सिद्ध गुफाको लागि बाटो देखाएको छ। यही बाटो चाहिँ हामी जाने सिद्ध गुफा। फाइनल्ली हामी चाहिँ अहिले बाटोमै, सिद्ध गुफा जाने बाटोमा चाहिँ निस्क्यौँ। सर्टकट बाटोबाट, यही सर्टकट बाटो, यो बाटोबाट हामी आएको घरको चौचौरी। यो चाहिँ यो विमल नगरबाट सिद्ध गुफा जाने बाटो हो। पहिला चाहिँ यहाँ पिच थिएन, पिच भएको पनि धेरै भएको छैन यो। यो चाहिँ ब्याम्बो कटेजमा लगाएको फुलहरू, यो चाहिँ हामी चाहिँ बेच्ने आइपुगेका छौँ। यो चाहिँ सिद्ध गुफा जाने बाटोबाट चाहिँ जुन उकालोबाट देखिने दृश्य हो। चाहिँ सुकुल्दै ए अझै गुफा आउनु चाहिँ माथि उकालै छ, यत्रो उकालो छ, टाढै उकालो छ। हामी चाहिँ थाकिसक्यो। कता उता माथि हो क्या, यत्रो माथि छ गुफा चाहिँ। यो चाहिँ गुफा, हामी चाहिँ माथि घरकै पुगेको छु। आउने र जानेको भिड छ आज चाहिँ। अहिले चाहिँ हामी चौतारामा आइपुगेको छौँ। यो पर्सन ठाटी छ, ठाटीमा आइपुगेको छौँ। यस्तो छ ठाटी नि, अहिले त पुरानो भइसक्यो। यो चाहिँ चटपटको मेलै लागेको छ मान्छे यत्रो छ। यो सबै उभिएर बसेको मान्छेहरू चाहिँ यहाँ चटपट बेचेको छ। त्यही चटपट खानालाई चाहिँ मान्छेहरू बसेको छ है। भिड छ आज चाहिँ।